चिकित्सकमाथि भएको कुटपिटको विरोधमा हेटौँडाका सम्पूर्ण स्वास्थ्य संस्थाको सेवा आज ठप्प। घटनामा संलग्नलाई पक्राउ गरी कानूनी प्रक्रिया अघि बढाउनु पर्ने माग। 59औं राष्ट्रिय बाल अधिकार दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै 60,000 बालबालिका विद्यालयको पहुँच बाहिरै। लिबियाको पूर्वी क्षेत्रका विनाशकारी बाढीबाट पीड़ितका लागि राहत वितरणमा तीव्र प्रतिस्पर्धा। र एसिया कप क्रिकेटको सुपर फोरको अन्तिम खेलमा इन्डिया र बंगलादेश भिड्ने, पाकिस्तानलाई हराएर डिफेन्डिङ च्याम्पियन श्रीलंका फाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म पवन। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
चिकित्सकमाथि कुटपिट भएको विरोधमा मकवानपुरको हेटौडामा आज स्वास्थ्य सेवा ठप्प पारिएको छ। हेटौडाका निजी तथा सरकारी अस्पताल, मेडिकल तथा क्लिनिकले इमर्जेन्सी बाहेकका स्वास्थ्य सेवा ठप्प पारेका हुन्। उनीहरूले घटनामा संलग्नलाई पक्राउ गरी कानूनी कार्यवाही प्रक्रिया अगाडि बढ़ाउनुपर्ने माग स्थानीय प्रशासन समक्ष राखेका छन्। हेटौडा 1 भिन्तुना पथ स्थित सन्चो अस्पतालमा अस्ति बुधबार चिकित्सकमाथि सांघातिक रूपमा आक्रमण भएको थियो। डेंगीबाट चितवन नयाँ मेडिकल कलेजमा उपचारका क्रममा गत श्रावण 25मा मृत्यु भएका हेटौडा 12का राजेश प्रधानका आफन्तले डाक्टरको लापरवाहीका कारण बिरामीको मृत्यु भएको दावी गर्दै डाक्टर प्रशान्त विडारी र डाक्टर विकास थापालाई कुटपिट गरेका थिए। यसैबीच डाक्टर कुटपिटमा संलग्नलाई कार्यवाही नहुने आशंका गर्दै जिल्लाका स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाले सामूहिक रूपमा प्रहरीमा निवेदन दिएका छन्। घटनामा संलग्न भएको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ।
59औं राष्ट्रिय बाल अधिकार दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने नाराका साथ यो दिवस मनाउन लागि हो। विद्यालयमा बालबालिकाको भर्ना दर 97% पुर्याएको सरकारले दावी गरे पनि 60,000 बालबालिका अझै पनि प्राथमिक शिक्षाको पहुँच बाहिर रहेको विभिन्न अध्ययनले देखाएको छ। ठूलो संख्यामा बालबालिका प्राथमिक शिक्षाको पहुँचमा पुग्न नसक्ने र अधिकांशले बीचमै पढाइ छाड्ने समस्याका कारण शैक्षिक क्षेत्रमा असन्तुलन बढेको सरोकारवालाले बताएका छन्। यस्तै गुणस्तरीय शिक्षा र स्वास्थ्यमा समेत पहुँच पुग्न सकेको छैन। बाल विवाह, हिंसा, शोषण र यौन दुर्व्यवहारका घटनामा समेत कमी आउन सकेको छैन। नेपाल बालबालिका स्थिति 2079को प्रतिवेदनका अनुसार अहिले पनि नवजात शिशु मृत्युदर प्रति 1000मा 16 जना, शिशु मृत्युदर 25 र बाल मृत्युदर 28 रहेको छ। 3% बालबालिका विद्यालयको पहुँच बाहिर रहेको अध्ययनले देखाएको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय बाल दिवसको अवसरमा शुभकामना दिँदै संविधानले बालबालिकाको हकलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको बताउनु भएको छ। बाल अधिकारका सम्बन्धमा व्यवस्था गरिएका संवैधानिक तथा कानूनी प्रावधानहरूको प्रभावकारी कार्यान्वयन गर्न राज्यका तीनै तह लगायत सम्पूर्ण सरकारी, गैर सरकारी निकाय, नागरिक समाज, अभिभावक, विद्यालय एवं अन्य सरोकारवाला निकायहरूको एकीकृत र समन्वयात्मक भूमिकाको अहम दायित्व हुने राष्ट्रपतिले उल्लेख गर्नुभएको छ। दिवसको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहालले पनि शुभकामना दिनुभएको छ।
राष्ट्रिय भूमि आयोगले भूमिहीन, सुकुम्बासी, दलित र अव्यवस्थित बसोबासीलाई जग्गा प्राप्तिका लागि निवेदन दिन आग्रह गरेको छ। आयोगले आज एक सूचना मार्फत 35 दिनभित्र निवेदन दिन आग्रह गरेको हो। भूमिहीन र अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने उद्देश्य अनुरूप आयोगले स्थानीय तहबाट वडामा खटिएका लगत संकलन मार्फत निवेदन पेश गर्नुपर्ने जनाएको छ। आयोगले निवेदन बुझाउनका लागि सातै प्रदेशमा स्थानीय तहहरू तोकेको हो। जस अन्तर्गत आयोगले कोशी प्रदेशको उदयपुर, मधेस प्रदेशको सप्तरी, सिराहा, सर्लाही, बारा र रौतहट, बागमती प्रदेशको रामेछाप, काठमाडौँ र भक्तपुर, गण्डकी प्रदेशको बागलुङ, लुम्बिनी प्रदेशको रूपन्देही, कर्णाली प्रदेशको दैलेख र सुदूरपश्चिम प्रदेशको बझाङका विभिन्न स्थानीय तहबाट खटिएका लगत संकलन मार्फत निवेदन पेश गर्न भनेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल संयुक्त राष्ट्रसंघको महासभामा सहभागी हुन भोलि अमेरिका जाँदै हुनुहुन्छ। परराष्ट्र मन्त्रालयले महासभामा प्रधानमन्त्रीको सहभागिता सम्बन्धी औपचारिक कार्यक्रम सार्वजनिक गरेको हो। अमेरिकाको न्यूयोर्क भोलि जाने प्रधानमन्त्री दाहालले आगामी बिहिबार महासभामा सम्बोधन गर्नुहुनेछ।
संयुक्त राष्ट्रसंघको 78औं महासभामा विश्व शान्ति एवं दिगो विकासका विषयमा विभिन्न सत्रमा छलफल हुँदैछ। महासभाको उद्घाटन सत्रमा सहभागी भएपछि प्रधानमन्त्री दाहालले अमेरिकी राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने भोजमा पनि सहभागिता जनाउनुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। अमेरिकामा रहँदा प्रधानमन्त्री दाहालले दिगो विकास र जलवायु सम्मेलनमा सहभागिता जनाउनुहुनेछ। भ्रमणका क्रममा संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस सहित विभिन्न मुलुकका सरकार तथा राष्ट्र प्रमुखसँग साइडलाइन भेटको कार्यक्रम हुने मन्त्रालयले उल्लेख गरेको छ। प्रधानमन्त्री दाहालसँगै छोरी गंगा दाहाल, परराष्ट्र मन्त्री एनपी साउद, परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौड्याल सहित उच्च अधिकारीले नेपालका तर्फबाट राष्ट्रसंघको महासभामा सहभागिता जनाउँदैछन्। राष्ट्रसंघको कार्यक्रम सकेर प्रधानमन्त्री उतैबाट चीन जाने कार्यक्रम छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। लिबियाको पूर्वी क्षेत्रमा आएको बाढ़ीबाट पीड़ितका लागि राहत वितरणमा तीव्र प्रतिस्पर्धा भएको छ। लिबियाको पूर्वी क्षेत्रमा विनाशकारी बाढ़ी आएको 5 दिनपछि राहत तथा उद्धारमा तीव्र प्रतिस्पर्धा भएको हो। ड्याम फुट्दा भएको सो क्षतिपछि वर्षा समेत भइरहेको छ। वर्षासँगै आएको आँधीका कारण जनजीवन थप प्रभावित भएको छ। विपदपछि मृत्यु हुनेको संख्या 11,000सम्म पुग्न सक्ने अनुमान गरिएको छ। बाढ़ीका कारण 30,000 मानिस विस्थापित भएको लिबियाका सरकारी अधिकारीहरूले जनाएका छन्।
यमनमा स्थायी युद्धविरामको प्रयास शुरू भएको छ। स्थायी युद्धविरामको प्रयास स्वरूप हुने वार्ताका लागि हुथी विद्रोहीका नेता साउदी अरब जान लागेका छन्। ओमनको मध्यस्थतामा हुथी विद्रोहीको राजनीतिक परिषदको उच्च स्तरीय टोली साउदी अरबको रियाद जाने अल जजीराले जनाएको छ। यमनमा शान्ति कायम गर्न भएको लामो छलफलपछि सरकार र विद्रोही पक्ष स्थायी युद्धविरामका लागि तयार भएका हुन्। हुथी विद्रोहीले कब्जामा लिएको बन्दरगाह खुला गर्ने, यमनबाट विदेशी फौज बाहिरिने लगायतका विषयमा प्रारम्भिक समझदारी बनेको छ, जसका कारण युद्धको स्थायी अन्त्यको संकेत देखिएको यमनी सरकारले उल्लेख गरेको छ। सन् 2014 को सेप्टेम्बरमा शुरू भएको यमनको हिंसामा परी झण्डै 2,30,000ले ज्यान गुमाएको संयुक्त राष्ट्रसंघले जनाएको छ।
राष्ट्रसंघीय महासभामा भाग लिन लागेका युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकी राष्ट्रपति जो बाइडेनसँग पनि विशेष भेटवार्ता गर्ने तयारी भएको छ। भ्रमणका क्रममा राष्ट्रपति जेलेन्स्कीले अमेरिकी समकक्षी जो बाइडेनसँग विशेष भेटवार्ता र त्यहाँको संसद समेत जाने तय भएको हो। युक्रेनलाई अमेरिकाले अर्बौं डलरको हतियार सहायता गरेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले युक्रेनलाई $1 अर्ब थप हतियार प्याकेजको घोषणा समेत गर्नुभएको छ। भ्रमणका क्रममा जेलेन्स्कीले अन्य राष्ट्र प्रमुखसँग समेत समर्थनको पहल गर्नुहुने बताइएको छ।
अब खेल प्रसंग। नेपाली फरवर्ड सावित्रा भण्डारी साम्बा आबद्ध हापोएल रानानाले इजरायली शीर्ष डिभिजनको नयाँ सिजनको दोस्रो खेलमा 1-1 गोलको बराबरी खेलेको छ। रानानाले हापोएल पेटा टिक्वा एफसीसँग बराबरी खेलेको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा रानानाको लागि साम्बाले खेलको 60औं मिनटमा टिमलाई अग्रता दिलाएकी थिइन्। यो सिजन साम्बाको व्यक्तिगत पाँचौं गोल हो, तर पेटाले त्यसको 5 मिनट नबित्दै ली फाल्कनको गोलमा बराबरी गर्यो। खेलको 81औं मिनटमा पेटाले अग्रता लिने अवसर पाएको थियो, तर रानानाकी अमेरिकी गोलरक्षक कार्मी सेसिलले पेनाल्टी बचाउँदै खेल बराबरीमा राखिन्। गत सिजन भारतीय महिला लीगमा कीर्तिमानी प्रदर्शन गरेपछि साम्बालाई इजरायली लीगमा खेल्ने मौका मिलेको हो। साम्बा अब एसियाली खेलकुदका लागि नेपाल आउनेछिन्।
घरेलु टोली श्रीलंकाले एशिया कपको उपाधिका लागि पर्सि आइतबार इण्डियासँग प्रतिस्पर्धा गर्ने भएको छ। सुपर फोर खेलमा गैराती पाकिस्तानमाथि 2 विकेटको रोमाञ्चक जीत दर्ता गर्दै डिफेन्डिङ च्याम्पियन श्रीलंकाले उपाधि रक्षाका लागि इण्डियासँगको भेट पक्का गरेको हो। जीतका लागि 252 रनको विजयी लक्ष्य पछ्याएको श्रीलंकाले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। श्रीलंकाको जितमा कुशल मेन्डिसले 87 बलमा 8 चौका र 1 छक्का सहित सर्वाधिक 91 रनको योगदान दिए। श्रीलंकालाई अन्तिम 12 बलमा जितको लागि 12 रन चाहिएको थियो। शाहिन शाह अफ्रिदीले 41औं ओभरमा 4 रन खर्चेर 2 विकेट लिएपछि पाकिस्तानले जितको सम्भावना देखाएको थियो। श्रीलंकाको जितमा चरित असलंका 49 रनमा अभिजित रहे। ओपनर पाथुम निङसाङका 29 र कुशल परेरा 17 रनमा आउट भएका थिए। सदिरा सामारा विक्रमा 48, दासुन सानका 2, धनञ्जय डी सिल्भा 5 र दुनिथ वेलालागे डकआउट भए। पाकिस्तानका इफ्तिखर अहमदले 8 ओभरमा 50 रन खर्चेर 3 विकेट लिए। शाहिन शाह अफ्रिदीले 9 ओभरमा 52 रन खर्चेर 2 विकेट लिए। सादब खानको नाममा 1 विकेट रह्यो। त्यसअघि कोलम्बोमा टस जितेर पहिले ब्याटिङ रोजेको पाकिस्तानले निर्धारित 42 ओभरमा 7 विकेट गुमाउँदै 252 रन बनाएको थियो। पाकिस्तानका विकेट किपर मोहम्मद रिजवानले सर्वाधिक 86 रन बनाएका थिए। इफ्तिखर अहमद 47 रनमा क्याच आउट भए। ओपनर अब्दुल्लाह शफीकले 52 रनको अर्धशतकीय इनिङ्स खेलेका थिए। श्रीलंकाका मथिसा पाथिरानाले 8 ओभरमा 65 रन खर्चेर सर्वाधिक 3 विकेट लिए। इन्डियाले सुपर फोरको अन्तिम खेलमा आज बांग्लादेशसँग प्रतिस्पर्धा गर्नेछ।
जाँदा जाँदा अहिलेका मुख्य प्रसंग पुनः एकपटक। चिकित्सकमाथि भएको कुटपिटको विरोधमा हेटौँडाका सम्पूर्ण स्वास्थ्य संस्थाको सेवा आज ठप्प। घटनामा संलग्नलाई पक्राउ गरी कानूनी प्रक्रिया अघि बढाउनु पर्ने माग। 59औं राष्ट्रिय बाल अधिकार दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै 60,000 बालबालिका विद्यालयको पहुँच बाहिरै। लिबियाको पूर्वी क्षेत्रका विनाशकारी बाढीबाट पीड़ितका लागि राहत वितरणमा तीव्र प्रतिस्पर्धा। र एसिया कप क्रिकेटको सुपर फोरको अन्तिम खेलमा इन्डिया र बंगलादेश भिड्ने, पाकिस्तानलाई हराएर डिफेन्डिङ च्याम्पियन श्रीलंका फाइनलमा प्रवेश। अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि पूजनी र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।